नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी E1A2 को लेसन 4 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आइसु भनेको आइसक्रिम, आइसु आइसक्रिम। आसिता भनेको भोलि, भोलि भनेर भन्नुपर्दा आसिताको प्रयोग गरिन्छ, आसिता भोलि। ई तेङ्की राम्रो मौसम, ई भनेको राम्रो, तेङ्की भनेको मौसम, ई तेङ्की राम्रो मौसम। इचिनिची भनेको एक दिन, एक दिन भनेर भन्नुपर्दा इचिनिचीको प्रयोग गरिन्छ। इयानी नारु भनेको वाक्क लाग्नु, वाक्क लाग्नु भनेर भन्नुपर्दा इयानी नारुको प्रयोग गरिन्छ। खाजे भनेको हावाहुरी, हावाहुरी भनेर भन्नुपर्दा खाजेको प्रयोग गरिन्छ। अर्को खाजे खोकी लाग्दाखेरि पनि प्रयोग गरिन्छ। खान्जी चाहिँ हामीले बुझ्नुपर्छ। यो खान्जी चाहिँ हावाहुरीको खान्जी, खाजे हावाहुरी। खामिनारी भनेको चट्याङ, चट्याङ भनेर भन्नुपर्दा खामिनारीको प्रयोग गरिँदो रहेछ। कियोन भनेको तापक्रम, तापक्रम भनेर भन्नुपर्दा कियोनको प्रयोग गरिँदो रहेछ। ओन्दो भनेको पनि तापक्रम नै जनाउँछ। किनौ भनेको हिजो, हिजो भनेर भन्नुपर्दा किनौको प्रयोग गरिन्छ। यता किनौको खान्जी र आसिताको खान्जी याद गर्न सक्नुहुन्छ, त्यसमा नझुक्किनुहोला। कुमोरी भनेको बादल, बादल भनेर भन्नुपर्दा कुमोरीको प्रयोग गरिन्छ। कुमोरी बादल। कुमोरु भनेको बादल लाग्नु, बादल लाग्नु भनेर भन्नुपर्दा कुमोरुको प्रयोग गरिन्छ। कुमोरु बादल लाग्नु। त्यस्तै गरी कोतो भनेको कोट, कोट भनेर भन्नुपर्दा कोतोको प्रयोग गरिँदो रहेछ। कोरोक्के भनेको कोरोक्के जापानी शैली क्रोकेटलाई चाहिँ कोरोक्के भनेर भनिँदो रहेछ। यो एक खाना हो। सावारु भनेको छुनु, छुनु भनेर भन्नुपर्दा सावारुको प्रयोग गरिँदो रहेछ। सिनु भनेको मर्नु, मर्नु भनेर भन्नुपर्दा सिनुको प्रयोग गरिँदो रहेछ। सोतो भनेको बाहिर, बाहिर भनेर भन्नुपर्दा सोतोको प्रयोग गरिन्छ। दाइबु भनेको धेरै, खुबै, प्रशस्त मात्रामा भनेर भन्नुपर्दा दाइबुको प्रयोग गरिन्छ। ताइफु भनेको समुद्री आँधी, समुद्री आँधी भनेर भन्नुपर्दा ताइफुको प्रयोग गरिन्छ। ताइफु समुद्री आँधी। तादा भनेको तर, तर भनेर भन्नुपर्दा तादाको प्रयोग गरिन्छ। तादा तर। चुमेताई भनेको चिसो, चिसो भनेर भन्नुपर्दा चुमेताईको प्रयोग गरिन्छ। चुयोई भनेको बलियो, बलियो भनेर भन्नुपर्दा चुयोईको प्रयोग गरिँदो रहेछ। तेन्की भनेको मौसम, मौसम तेन्की। त्यस्तै गरी नारु भनेको बज्नु, बज्नु भनेर भन्नुपर्दा नारुको प्रयोग गरिन्छ। हारे भनेको घमाइलो, घमाइलो भनेर भन्नुपर्दा हारेको प्रयोग गरिन्छ। हारेरु भनेको घाम लाग्नु, घाम लाग्नु हारेरु। फुकु भनेको बतास चल्नु, हावा चल्नु भनेर भन्नुपर्दा फुकुको प्रयोग हुँदो रहेछ। फुकु टु ब्लो। फुकुसौ भनेको पोसाक अथवा लुगाको लगाई, युनिफर्म भनेर भन्नुपर्दा फुकुसौको प्रयोग गरिन्छ। माइनिची भनेको हरेक दिन, हरेक दिन भनेर भन्नुपर्दा माइनिचीको प्रयोग गरिँदो रहेछ। माची भनेको सहर, सहर भनेर भन्नुपर्दा माचीको प्रयोग गरिन्छ। यामु रोकिनु, यामु रोकिनु। युबे हिजो राति, हिजो राति युबे, युबे भनेको हिजो राति। योनाखा रातभरि, ड्युरिङ the night मध्यरात, योनाखा रातभरि। ओदेखाके कुदासाई भनेको बाहिर निस्कनुहोस्, बाहिर निस्कनुहोस् भनेर भन्नुपर्दा ओदेखाके कुदासाईको प्रयोग गरिन्छ। होन्तौ देस्ने साँच्चै हो है, साँच्चै हो है भनेर भन्नुपर्दा होन्तौ देस्ने को प्रयोग गरिँदो रहेछ। हस्त इरोदोरी E1A2 को लेसन 4 को भोक्याबुलरी यहीँ समाप्त हुन्छ। अर्को भिडियोमा लेसन 5 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यो भोक्याबुलरीहरू पढ्दै गर्नुहोला, याद गर्दै गर्नुहोला। अर्को भिडियोमा भेट्नेछु। हस्त नमस्ते।